सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। यति बेला हामी झापाको अर्जुनधारा नगरपालिकामा आइपुगेका छौँ। तपाईँलाई यसभन्दा अगाडि पनि हामीले एउटा भिडियो प्रस्तुत गरिसकेका छौँ। एकजना सुनिता लिम्बू जो चाहिँ छिमेकीमा रहनुभएको डम्बर सेन्चुरीसँग चाहिँ फरार भएको घटना हामीले तपाईँलाई सार्वजनिक गरिसकेका छौँ। यसभन्दा अगाडि उहाँको सासू र ससुरासँग गरेको कुराकानी हामीले यसअघि नै राखिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हामीसँग यति बेला सानो बाबु हुनुहुन्छ, उहाँ मात्रै 6 वर्षको पुग्नु भएको छ।
नटोक्न ऋतिक।
सँगसँगै बहिनी पनि हुनुहुन्छ जो अहिले फरार हुनुहुन्छ, सुनिता लिम्बू। उहाँको चाहिँ छोरा र छोरी हुनुहुन्छ। श्रीमान भने साउदी अरबमा आफ्नो घर परिवार चलाउनको लागि साना साना नानीहरूको भविष्य सुन्दर होस्, आफ्नो श्रीमतीलाई राम्रो रेखदेख गर्न सकौँ, परिवार राम्रोसँग चलाउँ भनेर चाहिँ यति बेला विदेशमा दुःख गरिरहनु भएको छ। र उहाँले हामीलाई कल गर्नुभएको थियो कि घरमा मेरो श्रीमती चाहिँ छोराछोरी छोडेर फरार, छिमेकीसँग फरार हुनुभएको छ, त्यहाँ गएर चाहिँ एउटा भिडियो बनाइदिनुहोस्, खोज्नको लागि सहयोग गर्नुहोस् भनेर उहाँले एकदमै धेरै दुखेसो पोख्नु भएको थियो, रुनु पनि भएको थियो। र हामीले चाहिँ उहाँको घरसम्म आइपुगेका छौँ। उहाँको श्रीमतीलाई खोज्नको लागि सहयोग मिलोस् भनेर चाहिँ र यो नानीको भविष्यको लागि पनि, सानो नानी चाहिँ अन्यल भविष्य नहोस् भनेर चाहिँ उहाँको खोजीको लागि यो भिडियो हामीले तयार गरिरहेका छौँ। सबैभन्दा पहिले हामी तपाईँलाई एउटा आग्रह गर्न चाहन्छौँ। तपाईँले देखिरहनु भएको छ, मैले उहाँको उमेर पनि भनिसकेको छु, 6 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, भर्खरै मात्रै पुग्दै हुनुहुन्छ। बुबा पनि विदेशमा हुनुहुन्छ अनि आमा पनि फरार हुँदाखेरि यो बच्चाको रेखदेख गर्न एकदमै धेरै गाह्रो भइरहेको अवस्थामा चाहिँ उहाँलाई खोज्नको लागि तपाईँले एकदमै धेरै सहयोग गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियोलाई आग्रह पनि गर्न चाहन्छौँ। नानी बाबुको नाम के हो?
ऋतिक लिम्बू।
ऋतिक लिम्बू।
होइन बाबुको
हजुरको
होइन उहाँकै।
टङ्कबहादुर लिम्बू भन्।
नाम चाहिँ के हो? हजुरको, तिम्रो नाम चाहिँ के हो?
ऋतिक लिम्बू।
ऋतिक लिम्बू। नानीको चाहिँ
स्मृति लिम्बू।
मामु चाहिँ अहिले फरार हुनुहुन्छ है, हराउनु भएको छ। कहिलेदेखि हो?
अस्तिदेखि नै।
अस्तिदेखि हराउनु भएको।
14 गते असारमा हरायो भन्न।
बुबा चाहिँ विदेशमा हुनुहुन्छ भन्नुभयो है, विदेशमा हुनुहुन्छ।
बोल।
अनि मम्मी चाहिँ हराएको कहिलेदेखि थाहा छ? कसरी जानुभयो घरबाट, कुन समय जानुभयो थाहा छ? केही थाहा छैन। कतिको याद आइरहेछ मामुको अहिले?
आउँछ।
याद आइरहेछ। केही भन्नुभएको थियो मम्मीले जानुभन्दा अगाडि? केही कुराहरू गर्नुभएको थियो? अघि बाबाले त हजुरको बज्यूहरूले त भन्दै हुनुहुन्थ्यो छोराछोरीसँग चाहिँ कुरा गर्नुभएको थियो अरे, बाजेसँग बस्नु, म चाहिँ छोडेर जाँदैछु आउँदिनँ भन्नुभएको थियो अरे, हो? त्यो भन्नुभएको थियो?
अँ अँ।
के भन्नुभएको थियो भन्नुहोस् त? के भन्नुभएको थियो जाने बेलामा?
जाने बेलामा त भन्नु भएन।
त्योभन्दा अगाडि भन्नुभएको थियो? के भन्नुभयो?
ऊ भाइलाई राम्ररी हेर भन्नुभयो।
भाइलाई राम्रो हेर भन्नुभयो, अनि म जाँदैछु भन्नुभयो कि के भन्नुभयो?
अँ, त्यस्तै त्यस्तै भन्नु हुँदै त खै
कहाँ जान्छु भन्नुभएको थियो जाने बेलामा चाहिँ?
त्यो त भन्नु भएन।
केही पनि भन्नु भएन। अनि मामुसँगै सुत्नुहुन्थ्यो दुईजना?
अँ, भाइ मात्रै।
भाइ मात्रै सुत्थ्यो।
म त यहीँ सुत्थेँ कोठामा, मम्मीको कोठा।
अब अहिले हामी सुरुमै अहिले ठ्याक्कै मामुले हेर्दै हुनुहुन्छ भिडियो भने होइन, मामुलाई के भन्न मन लागेको छ आउनको लागि, के भन्नुहुन्छ? कतिको याद, धेरै याद आइरहेछ भन्दै हुनुहुन्छ है। नानी बसौँ न।
बस बस।
बाबुलाई नै सोध्नु।
नानी कतिमा पढ्दै हुनुहुन्छ अहिले?
LKG.
LKG पढ्दै हुनुहुन्छ। अनि मामुले नि स्कुल जानको लागि लुगाहरू लगाइदिने गर्नुहुन्थ्यो? अहिले मामुले छोडेर जानुभयो है? छोडेर जानुभयो। मामु कति याद आइरहेछ?
धेरै।
धेरै याद आइरहेछ। ए, मामुले कतिको माया गर्नुहुन्थ्यो?
धेरै।
धेरै माया गर्नुहुन्थ्यो। अनि नानीलाई चाहिँ अहिले खानेकुराहरू कसले खुवाइदिनुहुन्छ?
आफै।
आफै खानुहुन्छ? दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, सानो नानी हुनुहुन्छ, हामीले उहाँसँग कुरा गरिरहेका छौँ होइन।
मामुलाई बोलाउ।
उहाँले चाहिँ अब कति धेरै याद गरिरहनु भएको छ। एउटा सानो हेर्दाखेरि पनि कसरी चाहिँ छोडेर जान सकेको होला भन्ने हामीलाई लागिरहेको छ। यो भिडियो तयार गर्दाखेरि पनि दर्शकहरूले पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि यस्तो नानी हुनुहुन्छ जसले चाहिँ आफ्नो आमा खोजिरहनु भएको छ, मम्मीको याद धेरै आउँछ भनिरहनु भएको छ। त्यसैले चाहिँ हामी धेरैभन्दा धेरै सेयर गरिदिनको लागि आग्रह पनि गर्न चाहन्छौँ। अनि अहिले कोसँग सुत्नुहुन्छ?
दिदी।
दिदीसँग? उहीँ दिदीसँग हो? ए, अनि मामु कहाँ जानुभएको छ थाहा छ? थाहा छैन है।
मामुलाई बोला भन।
अनि मामुलाई नि यो भिडियो अहिले ठ्याक्कै मामुले हेर्दै हुनुहुन्छ नि त, अगाडि हुनुहुन्छ मामु, के भन्ने? के भन्ने मामुलाई? मामुको फोटो हो यो? ए, फोटो पनि बोक्नु भएको रहेछ है।
देखाइदिनु त,
मामुको यो फोटो तपाईँले दर्शकलाई नानी पनि खै हेरौँ, यो हामीले जुन फोटो देखाइरहेका छौँ उहाँ नै हुनुहुन्छ, अहिले फरार हुनुहुन्छ।
देखाइदिनु त,
नानीको फोटो बोकेर यसरी नानीहरू बसिरहेका छन् होइन। हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ। अनि यो मामुको फोटो हो? ए कति राम्रै हुनुहुँदो रहेछ नि मामु। अनि अहिले कहाँ हुनुहुन्छ? मामुलाई खोज्नको लागि के भन्ने? मामुलाई बोलाउने कि नबोलाउने?
बोलाउने।
बोलाउने।
के भनेर बोलाउनुहुन्छ बोलाउनु त?
के भनेर बोलाउने नानी? या धेरै आइरहेछ नि मामुको।
लु मामुलाई बोलाउ त।
ना मामुलाई बोलाउनु त लु। मामुले ठ्याक्कै यो भिडियो हेर्दै हुनुहुन्छ, बोलाउनु त। के भनेर बोलाउने मामुलाई?
मामुलाई।
के भनेर बोलाउनु लु त लु? आउनु मामु आउनु भनेर बोलाउनु त लु। खै भनेको?
छिटो आउनु, याद आयो भन्ने हो?
लु छिटो छिटो लु
मलाई धेरै याद आएको छ मामु, छिटो आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्नु त?
मामु आउनुहोस् न भन्नु त लु।
मामु आउनुहोस् न।
अझै यसरी बोलाउनुहोस् त, मामु आउनुहोस् त भन्नुहोस् त लु।
मामु आउनुहोस् न।
मेरो माया लाग्दैन भनेर सोध्नु त अझै।
कहाँ हुनुहुन्छ मामु, छिट्टो आउनुहोस् न भन्नुहोस् त लु।
मामु कहाँ हुनुहुन्छ? आउनु न।
दर्शकबिन, नानीले पनि बोलाइरहनु भएको छ, सानो नानी हुनुहुन्छ। हेर्दाखेरि पनि यो भिडियो तयार गर्दाखेरि पनि हामीलाई एकदमै धेरै नरमाइलो पनि लागिरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ यदि यो नानीको भिडियो देखेर माया लाग्छ भने प्लिज तपाईँहरू एकचोटि कन्ट्याक्टमा आइदिनु हुनको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ। र सँगसँगै जति पनि दर्शकहरू हुनुहुन्छ हामीले उहाँको फोटो स्क्रिनमा राखिरहेका छौँ। जहाँ तपाईँ हुनुहुन्छ यो भिडियो देख्नुभयो, स्क्रिनमा रहेको फोटो देख्नुभयो भने खोज्नको लागि हामीलाई कन्ट्याक्ट गरिदिनको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ। नानी मामुलाई कसरी बोलाउने? मामुलाई बोलाउने
बोलाउनु त नानीलाई।
ल, बोलाउनु त हो, हेरेर बोलाउनु त।
के भन्न चाहनुहुन्छ मामुले भिडियो हेर्दै हुनुहुन्छ भने?
बोल न बोल।
याद आइरहेछ कि छैन ल भन्नुहोस् त लु।
फ्याट्टै बोल्दिनँ।
छ।
याद आइरहेछ?
बोलाउनु त अनि।
अनि बोलाउनु न त मामुलाई। अनि
मम्मीसँग बोल्दैनौ न?
गाह्रो भइरहेछ नि बोल्न हो?
भावुक पनि हुनुहुन्छ उहाँ एकदम।
बाबा विदेशमा हुनुहुन्छ अनि विदेशबाट फोन गर्नुहुन्छ बाबाले? के भन्नुहुन्छ फोन गर्दा?
मम्मीले फोन गर्नुभयो भन्नुहुन्छ।
अरू बाबाले त हामीलाई के भन्दै हुनुहुन्थ्यो भने, दर्शकलाई म यो कुरा पनि भन्न चाहन्छु, उहाँले हामीलाई एउटा टिकटकमा एउटा भिडियो पनि उहाँले पठाउनु भएको थियो।
अरू त
उहाँले एकदमै अहिले काम गर्न पनि मलाई एकदमै धेरै गाह्रो भइरहेछ, म रोइरहेको छु, यसरी नै रोएर चाहिँ बितिरहेछ मेरो दिनहरू, काम गर्न पनि एकदमै धेरै गाह्रो भइरहेछ, सबभन्दा पहिले नानीहरूलाई सम्झेर चाहिँ मलाई एकदमै धेरै पीडा हुन्छ भनेर उहाँले आफ्नो पीडा पनि हामीलाई धेरै नै पोख्नु भएको थियो। त्यसै भएर चाहिँ हामीले उहाँको खोज्नको लागि केही सहयोग मिलोस् भनेर यो भिडियो तयार गरिरहेका छौँ। नानी अनि मामुसँगै सुत्ने गरेको थियो हो? अनि अहिले चाहिँ खाना आफै खानुहुन्छ अरे? अनि मामुले आएर खाना खुवाइदिए हुन्थ्यो, मामुसँग सुत्न पाए हुन्थ्यो जस्तो लागिरहेछ हो? कति माया लाग्छ ल मामुको, देखाउनु त कति माया लाग्छ?
धेरै।
धेरै लाग्छ ए मामुको। अनि हजुरलाई चाहिँ?
धेरै लागिरहेको छ।
अनि बोलाउनु न त मामुलाई, अनि आउनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ ल त।
सम्झेर आउनु न मामु भन्नु।
ल त
उहाँ एकदमै भावुक हुनुहुन्छ अहिले, आँखामा आँसु देख्न सकिन्छ दर्शकबिन, सानी
बोलाउ न मम्मीलाई, बोला, होतीबाट बोला न।
उहाँलाई एकदम गाह्रो पनि भइरहेछ कसरी
नानीको।
यतिको त बुझ्ने हुनुहुन्छ नि त बिचरा बहिनी।
बोलाउने।
बुझ्ने नै हुनुहुन्छ एकदमै उहाँ चाहिँ।
जस्तो अब यहाँ एकजना जस्तै जस्तो फरार हुनुहुन्छ भन्नुभयो नि हजुर त अलिकति उहाँसँग जस्तो बेलुका अलिक ढिलो आउने गर्नुहुन्थ्यो, बेलुका कहीँ जानुहुन्थ्यो भन्नुहुन्थ्यो,
भाइ बस्नु।
बस्नु
बुबाहरूले त्यसो भन्नुभएको छ, हजुरको बजे बाजे बजेले भन्नुभएको छ होइन? हो जानुहुन्थ्यो? थाहा छ हजुरलाई?
हुन्छ हुन्छ।
ऊ
एकछिन नबोल्नु न ल।
माथि जान्छु भन्नुहुन्थ्यो, अनि त्यहीँ बस्नुहुन्थ्यो एकछिन।
ए वाइफाईमा जानुहुन्थ्यो? ए वाइफाईमा जाँदाखेरि चाहिँ, वाइफाई चलाउनु जाँदाखेरि चाहिँ उहाँसँगै जानुहुन्छ। श्रीमती फरार भइसके पछाडि उहाँको खोजीको लागि सहयोग गरिदिनुहोस् भनेर उहाँ आग्रह गरिसके पछाडि हामी घरसम्म आयौँ र यो भिडियो तयार पारेका छौँ। फेरि पनि हामी सम्पूर्ण दर्शकलाई आग्रह गर्न चाहन्छौँ, हामीले फोटो स्क्रिनमा राखिरहेका छौँ। यो फोटो देख्नुभयो भने कहीँ कतै हुनुहुन्छ भने हामीले कन्ट्याक्ट नम्बर पनि राखिदिएका छौँ, तपाईँले सम्पर्क गरिदिनु होला। र सुनिता दिदीलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ कहीँ कतै हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि कन्ट्याक्टमा आइदिनु हुनको लागि हामी आग्रह पनि गर्न चाहन्छौँ। र सबै दर्शकलाई फेरि पनि अन्त्यमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सानो नानी हुनुहुन्छ, उहाँको भविष्यलाई हेरेर भए पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।